अनि नमस्ते सम्पूर्णमा साथीहरू, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै आफ्नै प्यारी सुनुवार्नी गोरी। आज पनि सदा झैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष उपस्थित भइसकिसकेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ मैले बाटोमा स्टार्ट गरिरहेको छु। म चाहिँ नानीलाई स्कुल पुर्याउन गइरहिराखेको छु। मेरो नानी चाहिँ यहाँ छ, आमा छोरी चाहिँ हिँड्दैछौँ। मलिन घाम लाग्दैछ अनि गर्मी पनि भइराखिराखेको छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै नै छौँ। हामी भन्दा पनि म पनि सन्चै नै छु साथीहरू। अनि यता देख्न सक्नुहुनेछ यसरी आमा छोरी चाहिँ हिँडिराखेको छौँ। फटाफट जानेवाला छौँ साथीहरू। 9:45 भइसकिसकेको छ। नानीको स्कुल पुग्नुमा चाहिँ 10 मिनट चाहिँ लाग्छ, त्यही भएर फटाफट जाँदैछौँ है साथीहरू। चाहिएको अरे 130 चाहिँ टिचरहरूलाई।
Cash book.
के बुक?
Cash book.
के हो त्यो क्यास बुक भनेको चाहिँ?
उनीहरूलाई हेल्प गर्ने बुक नि, एक्जामको बुक, क्यास बुक भनेको।
क्यास बुक भनेको एक्जामको बुक हो?
उहाँदेखि पाएको हो दोकानदेखि,
कहाँदेखि पाउनु भएको?
उहाँ पर दोकानको।
ए, अनि त्यसलाई नै 130 चाहिएको। कुन म्याडमले भन्नुभएको?
खुसी मिसले।
खुसी मिसले भन्नुभएको थियो? ओके छ त।
अनि त्यसपछि नि नमिनाले त 500लाई।
अनि तपाईँले दिनुभयो त 130? दिनुभयो? कहिले दिने त अनि?
भोलि भन्नुभएको थिएन, अहिलेसम्म पनि दिनुभएको छैन।
मम्मीसँग 130 पनि छैन त।
अनि पैसाले दिनु
कहाँबाट ल्याउनु अनि मैले चाहिँ 130?
अनि निकाल्नु न।
भाइहरूले त हान्छ कि क्या हो हामीलाई जस्तो लाग्यो साथीहरू। साइकल कुदाइरहेका छन् नानी बाबुहरूले। हामी चाहिँ यहाँ आइपुग्यौँ भर्खरै। अब हामी चाहिँ घर पुग्न लागिरहेको छौँ साथीहरू। मेरो नानीको आज बोल्ती बन्द भएको छ। अनि यहाँ चाहिँ धान रोप्नु भएको रहेछ क्या, यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले।
यो घर कस्तो राम्रो छ हौ, यो घर कस्तो राम्रो छ,
धान रोप्नु भएको छ यहाँनिर।
यो घर कस्तो राम्रो छ।
अनि यता चाहिँ यस्तो देखिन्छ।
चुप लाउनु न।
यो चाहिँ भृकुटी चोक हो, दिपिनी मार्ग। साथीहरू, म चाहिँ स्कुलमा नानीलाई पुऱ्यायो अरे अनि मासु लिएर आएको छु। अनि मासु नखाएको चाहिँ टन्नै भएको थियो नि त मुमाले, अनि मासु खाने मन गर्नुभयो, त्यही भएर चाहिँ मासु लिएर म यता अर्को बाटो आएको छु क्या, मेन मेन बाटो आएको छु। अनि यहाँनिर आउँदाखेरि चाहिँ यहाँनिर सब्जी खेती गरेर हेर्नु न, सब्जी खेती यसरी तराईमा सब्जी खेती गर्नुभएको रहेछ। अनि मैले चाहिँ देखेँ अनि त्यही भएर क्याप्चर गर्न मन लाग्यो। यसरी गर्नुभएको छ सब्जी खेती। अनि यता चाहिँ यस्तो छ। अनि म चाहिँ हिँडिरहेको छु। अनि हिँड्दै हिँड्दै यता चाहिँ छ साथीहरू। अनि आउँदा आउँदै मैले त्यहाँनिर एउटा नानी पनि भेटेँ क्या, गाडी पर्खिराखेको बिचरा। अहिले कति 10:30 हुन लागिसकिसक्यो। म नानीलाई स्कुल पुर्याउँदाखेरि चाहिँ झापा मोडलको गाडी चाहिँ त्यहाँनिर फिजियोथेरापीको छेउमा बिग्रिएर, मेरो नानीको स्कुलको छेउमा कि बिग्रिएर अनि बनाउँदै थियो। अनि त्यो नानीले सोधेको कुन स्कुलको भनेर सोधेको, झापा मोडलको भन्यो। अनि झापा मोडलको गाडी त बिग्रिएर त्यहाँनिर बसिरहेको छ, बनाउँदैछ, अहिले एकछिनमा आउँछ होला। अनि त्यहाँ झार उखाल्नु हुँदैछ एकजना मान्छे चाहिँ, एकजना दिदी चाहिँ। अनि अहिले एकछिनमा आउँछ होला भनेर मैले त्यहीँ छोडिराखेँ, यहाँबाट कतै नजानु है भनेर छोडिराखेँ। यहाँनिर चाहिँ चर्च पनि रहेछ क्या साथीहरू, चर्च पनि रहेछ यहाँ चाहिँ। अनि म चाहिँ सुई सुई जाँदैछु। ऊ त्यो पहेँलो दमक मन्टेश्वरी हो। अनि त्यही हो साथीहरू, यसरी जानुपर्ने हुन्छ। अनि मैले चाहिँ भिडियो नि बनाउँदै बनाउँदै हिँडिरहेको छु। अनि मुमालाई चाहिँ एकदमै कोक र के भन्छ अरे मासु चाहिँ, भुटेको मासु चाहिँ खान मन लागेको छ अरे, त्यही भएर ल्याइदिएको साथीहरू। अनि यहाँ हेर्नु न गाई कस्तो मजाले गाई यहाँनिर चरिराखेको छ बिचरा, घामले गर्दाखेरि होला है कस्तो नि भइराखिराखेको छ। अनि म चाहिँ सुई सुई जाँदैछु, अब चाहिँ घरमा चाहिँ पुग्न लागिसकेँ साथीहरू। अनि त्यही नै हो। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु पर्ने हुन्छ। अनि बाहिर हेर्दाखेरि चाहिँ त्यति भिडियो बनाउँदिनँ, अनि अहिले चाहिँ मैले बनाइराखेको छु। आज शुक्रबारको दिन हो नि त, अनि त्यही भएर गल्लीहरू पनि एकदमै सुनसान हुन्छ, अनि गर्मी गर्मी पनि भइराखिराखेको छ। अनि त्यही हो साथीहरू, अब फटाफट म चाहिँ घर जानेछु, अनि घर पुगेर चाहिँ हजुरहरूसँग फेरि भेट्नेछु। अनि त्यही हो, अब घर पुगेर भेटौँला। हस्, कस्तो यहाँनिर फेरि क्याप्चर गर्न मन लाग्यो क्या साथीहरू। यहाँ हेर्नु न, धानहरू रोपेर यहाँनिर कस्तो हरियो भइराखिराखेको छ क्या, देख्नुभयो तपाईँहरूले? देख्नुभयो कि देख्नु भएन? यसरी हरियो भइराखिराखेको छ। अनि सो म चाहिँ यो पहेँलो चाहिँ दमक मन्टेश्वरी हो, त्यहाँदेखि चाहिँ अलिकति पर जानुपर्छ अनि आइहाल्छ। यहाँ चाहिँ धान यस्तो भइराखिराखेको रहेछ है त। मैले चाहिँ गेट पुरै थुनेर हिँडेको छु नि त नि। हाम्रो किचन चाहिँ एकदमै उज्यालो हुन्छ नि त साथीहरू। हाम्रो मुमाको लागि मैले ल्याइदिएको, अस्ति नै दिदीले ल्याइदिनु भएको कोक थियो क्या, अनि त्यो कोक चाहिँ हामीले खाइदिइहाल्यौँ साथीहरू, नानी र मैले खाइदिइहाल्यौँ। त्यही भएर त्यही हो। आज चाहिँ घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ। पैसा 600को मासु 150को ल्याएको कोक। आया
150को के?
कोक 1 लिटर।
अब भुइँमा बस्यो भने उ गर्छ झन्। खाऊ भात। ढिलो सिधो नगर न है।
एकछिन के चिज? हाम्रो मुमा चटक्क परेर बस्नुभएको छ।
के भिडियो गर्ने यहाँ चटक्कै। अघि त बुढी बडा त्यो रैनीले लुगा त सफा सफा धोएर लगाइदिएको रहेछ।
आजको हाम्रो दमकको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। यस्तो छ आजको मौसम। कुखुराहरू कुदेको,
त्यसलाई धर्म जान्छ बिचरा।
तेरीमा लानेहरू
आएन।
यस्तै छ है, गर्मी बढेको छ, त्यही हो।
त्यो भिरबाट माथि माथि त छ त काट्यो, भित्र पसेर यसो हेर्दा त भेट्छ होला,
कताको
घोक्री जान्छ होला। यता हेर्नु त त्यो भित्र पसेर
छैन, मैले हेरेको हिजो।
पछि गोक्रो भने पकाने गिरोकलाई जाँदा गोक्रेको हुन्छ त्यो छिटो। अनि त्यो खाने तेल यहाँ कानमा लाउनु पऱ्यो। दिदीबाट ल्याएको यहाँ घरलाई घरले गर्नु त निको हुन्थ्यो कि त ढाडिएर झर्थ्यो।
काने गुजी।
अँ
अब कपडाहरू चेन्ज गर्नु पर्यो साथीहरू। मैले भिडियो के भएको छ भएको छ, मेरो भिडियो यताउता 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 भइराखिराखेको छ कि मेरो भिडियो चाहिँ। अनि हेर्नुपर्ने छ साथीहरू, आधी भिडियो चाहिँ एडिट गर्दैछु मैले। हिजो हाल्नुपर्ने भिडियो हिजो अल्छी गरेर मैले एडिटै गरेन होइन, अनि एडिट नगरेको भएर मैले हाल्दै हालेको छुइनँ साथीहरू। अनि आज मैले मासु लिएर अर्कै बाटो घुमेर आएको क्या, बिस्तारै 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 घुमेर आएको थिएँ। मलाई चाहिँ गलिहाल्छ अनि यस्तो गर्न मन लागिहाल्छ क्या साथीहरू होइन।
अनि त्यही नै हो साथीहरू, अब के हुन्छ कसो हुन्छ आजको दिन म हजुरहरूलाई देखाइ नै हाल्नेछु। अनि यो पेट कसरी घटाउने, पेट लागेर साथीहरू माथि माथि भइसकिसक्यो। बिहानै मैले चाहिँ चिउरा खाएको छु, खाना चाहिँ खान मन छैन। अब खाना म कतिखेर खान्छु के गर्छु त्यो थाहा छैन साथीहरू। बर्तन सर्तनहरू साफ गर्नेछु अनि त्यसपछि कपडा धुनुपर्ने छ। हिजो मैले कपडा धुइनँ, त्यही भएर कपडा चाहिँ अलिकति धेरै नै छ साथीहरू। मलाई घाँस काट्न र कपडा धुन भनेपछि यति झ्याउ लागेर आउँछ, यति झ्याउ लागेर आउँछ साथीहरू। त्यही भएर म चाहिँ सर्टसुट्ट धोइहाल्ने हो, लगाउने फुकाउने फेरि सर्टसुट्ट धोइहाल्ने, त्यस्तो गर्ने हो। अनि धेरै धेरै हावाले के गर्छ गर्छ भाइ। अनि धेरै कपडा भयो भने चाहिँ एकदमै मलाई अल्छी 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 लाग्छ हौ कपडा धुनु। अनि बल पनि पुग्दैन कपडा धुनलाई। अनि त्यही हो साथीहरू, अनि त्यस्तै गर्नेछु। अब के कसो हुन्छ हजुरहरूलाई म भिडियोमा देखाइ नै हाल्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ पर्खिनुहोस्, हेर्दै गर्नुहोस् भनेर भन्न चाहन्छु। ओके, यहाँनिर चाहिँ मैले मासु चाहिँ म्याग्नेट गरेर राखेको थिएँ साथीहरू। अनि मासु चाहिँ देख्न सक्नुहुनेछ, यी यस्तो भएछ मेरो मासु चाहिँ है।
फादर, आपने आधी जिंदगी जंगली मैदान में गुजार दी, अब देश में कमाते हैं, अब आपको भी शादी के बारे में सोचना चाहिए।
अब यसलाई भुट्नुपर्ने हुन्छ। अनि भुटेर भुटेर अनि कोकसित खानुहुन्छ अरे मुमाले चाहिँ, त्यस्तै गरिदिनु पर्ने हुन्छ साथीहरू।
मैंने सुना नहीं।
अनि दिनचर्या चाहिँ तपाईँहरूले देखि नै हाल्नुभयो। अब म चाहिँ के गर्दै बस्छु भनेर तपाईँहरूलाई म देखाउँछु ल। हस् हस्,
ये फैमिली बैंक्वेट है, ये कोई कैद नहीं।
यी यहाँ हेर्नु, देख्नुभयो?
कोई बात नहीं, इसे अपना ही घर समझो। शुक्रिया ड्यूक।
यसरी हेर्दै बस्छु क्या म चाहिँ, यसरी।
बहुत बढ़िया। फादर अगर शादी करेंगे तो मैं गुहुआ को अपनी रखेल बना लूंगा, दुगनी खुशी होगी।
यसरी हेर्दै बस्छु। अनि म चाहिँ अब फटाफट मासु तार्छु।
और किसकी हवेली की दासी नहीं हो? सच बताओ, ये किसने करवाया?
सुँगुरको मासु अनि त्यसपछि फुरान दाना खाँदैछु साथीहरू म चाहिँ। अनि
मैंने।
यहाँनिर छ मेरो कोक चाहिँ यति भइसकिसकेको छ।
लेकिन मैं उन्हें नुकसान पहुंचाना नहीं चाहती थी।
मेरो कोक चाहिँ देख्न सक्नुहुनेछ, यति भइसकिसक्यो।
सब इसकी गलती है। अगर तुम उन्हें शराब ना पिलाते तो ये सब नहीं होता।
मेरो कोक देखाएको क्या यहाँ साथीहरूलाई देमा कोक।
तुम गुहुआ को नुकसान पहुंचाना चाहती थी। तुम गुहुआ को नुकसान पहुंचाना चाहती थी। ड्यूक, गुस्सा शांत कीजिए, जरूर कोई गलतफहमी हुई है।
अघि नै गर्नुपर्ने भिडियो साथीहरू बिर्सिहालेछु क्या।
अरे बोक्दैन होला।
अनि फुरान दाना र यहाँनिर चाहिँ मासु छ, त्यही हो।
मैंने शराब नशे में पीनी थी। गुपाई ने मुझे उन्होंने मुझे जो भी, और अब मैं ही उसकी जान लूंगी।
इसे घसीट कर ले जाओ, सख्त सजा दो।
एक मिनट, ड्यूक आखिर मिस पेन गुहुआ की माँ है, उन्हें सीधा सजा देना शायद ठीक नहीं होगा।
मुझे पहले कभी एहसास नहीं हुआ कि गो मार्कस दोहरे चरित्र वाले हैं।
मिठो।
जब मिसेस गो इस पर बहुत जुल्म कर रही थी, तब आप चुप थे और अच्छे बन रहे हैं।
साह्रो भएछ,
ले जाओ इसे।
साह्रो भएछ साथीहरू, साह्रो। साथीहरू म चाहिँ फटाफट अब नानीलाई लिनको लागि गइरहिराखेको छु, जाँदैछु। अनि त्यही हो साथीहरू, मेरो प्रत्येक दिन यस्तै भइराखिराखेको हुन्छ है। नानीलाई लिन जाने, आउने, पुर्याउने, अनि मुमालाई हेर्ने, त्यस्तै त्यस्तै भइराखिराखेको हुन्छ। अनि आज चाहिँ अलिकति गर्मी गर्मी महसुस पनि भइराखिराखेको छ साथीहरू। यस्तो छ मौसमहरू पुरा। तराईमा यस्तै नै हो साथीहरू, गर्मी भइहाल्छ। अचेल झन् अलिक गर्मी बढेको छ, किनकि अहिले चाहिँ के गर्नुहुँदैछ, बढाल्नु हुँदैछ। अनि त्यही हो साथीहरू। अनि ऊ यहाँनिर चाहिँ आमा जानु हुँदैछ क्या, फटाफट जानु हुँदैछ काफ्लेनी आमा। अनि हावा चाहिँ चलिराखेको छैन, अनि गर्मी गर्मी भइराखिराखेको छ। आमा चाहिँ यहाँनिर हिँड्दै हुनुहुन्छ। सो त्यही नै हो साथीहरू। त्यहाँनिर चाहिँ दुईवटा नानीले चटपटे खाइराखेको थियो क्या प्लास्टिकमा।
अनि मलाई चाहिँ पहिला पहिलाको याद आयो। अनि क्यामेराको एङ्गल पनि कता कता लग्छु लग्छु क्या। म चाहिँ यहाँनिर आइपुगिसकिसकेको छु साथीहरू। म चाहिँ स्कुलको पछाडि साइडमा आइसकिसकेको छु साथीहरू। म चाहिँ नानीलाई लगेर जाने भनेको छु।
अनि के गर्नु त बिहे आएपछि?
आकाशको गति यस्तो भइराखिरहेको छ साथीहरू। नानी र म चाहिँ अर्कै बाटो आएको छौँ अहिले।
ब्ल्याङ ब्ल्याङ भएर
स्नेलसँग तिमी डराउँछौ? किन डराउँछौ त नि? आजको मौसम पानी नै परेको छैन, यस्तै भइराखिराखेको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले।
नसिबको बिना
सो नानी र म चाहिँ हिँडिरहेको छौँ।
खुट्टा।
अब हामी चाहिँ यता जानुपर्ने हुन्छ चटक्क लगाएर साथीहरू। मेरो साइजल यता हिँड्दैछ, अगाडिमा जाउ त। साइजल चाहिँ यहाँ हिँड्दैछ, हाई हाई गरिदेऊ। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ हामी अर्कै बाटो आएको।
पहिला भिडियो त अन गर्नु न।
भिडियो त अनै भएको छ नि त नि।
अनि
यो चाहिँ दमक मन्टेसोरी दमक नेसनल स्कुल गाडी। साथीहरू अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। अनि 6 बजेको मौसम चाहिँ देख्न सक्नुहुनेछ तपाईँले। यस्तो यहाँनिर चाहिँ झलमल्ल बत्तीहरू बलिरहेका छन् होटलहरूमा, यसरी देख्न सक्नुहुनेछ। अनि माथि आकाशमा कालो कालो बादलहरू लागिरहेको छ अलिअलि। अनि त्यस्तै छ, यस्तै छ हाम्रो दमकको नाइट भ्यू साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने स्किप नगरिकन हेरिदिनु होला। अनि हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूको मायाको एकदमै आभारी छु साथीहरू। अनि मेरो कुखुराहरू पनि पसिसकिसकेको छ। अनि माथि चाहिँ म कपडा उठाउनको लागि आएको थिएँ। अनि यही मौका पारेर चाहिँ भिडियो पनि इन्ड गरिहालौँ भनेर सोचेँ साथीहरू। अनि त्यही हो। अनि यस्तै छ, देख्न सक्नुभयो तपाईँहरूले, अघि नै भनिसकिसकेँ मैले। अनि यतिन्जेल चाहिँ मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, हजार मुरी धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि आगामी समयमा पनि हजुरहरूको साथ सपोर्टको अपेक्षा गर्दै साथीहरू कृपया प्रतिज्ञा गरिदिनुहोस्, हजुरहरू सबैजना स्वस्थ रहनुहुनेछ, मस्त रहनुहुनेछ अनि व्यस्त रहनुहुनेछ भनेर। अनि म पनि भन्न चाहन्छु हजुरहरूको लागि म पनि स्वस्थ मस्त अनि व्यस्त रहनेछु। अनि अर्को भिडियो आइन्जेल ती हजुरहरू सबैजना अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् साथीहरू।